यतिखेर फुल भएछ, तिहारमा चाहिँ फुलेन साथीहरू। अँधेरो अँधेरो भइसक्यो साथीहरू होइन। अब चाहिँ हिजो पनि हालिनँ, अस्ति नै हालिनँ, त्यही भएर आज चाहिँ भिडियो हाल्नु पर्यो भनेर चाहिँ म चाहिँ आज अब के राख्ने त, कसो राख्ने भनेर कन्टेन्ट पनि के हुँदैन साथीहरू, गाउँमा एक्लै भएपछि है। अनि त्यसपछि अब काठमाडौँमा त यता घुम्यो उता घुम्यो। अनि हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा साथीहरू होइन। सदा जस्तो फेरि पनि आज पनि म न्यू ब्लग न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चैको साथै आज पनि फेरि पनि तपाईँहरूलाई आज चाहिँ मेरो त्यस्तो कुनै पनि इन्पसल र के अरे इन्पसल मतलब इम्पोर्टेन्ट र इन्टरटेनमेन्ट भिडियो त छैन साथीहरू होइन। तैपनि म तपाईँहरूलाई अब भिडियो अलि मेरो केही पनि कहीँ पनि जानु पाएको छैन। मैले तपाईँहरूलाई मेरो समस्याहरू मेरो उयो त तपाईँहरूलाई मैले बताइ नै सकेको छु होइन। अहिले म के गर्दैछु कसो गर्दैछु गाउँमा भनेर मेरो चाहिँ होइन, हाम्रो चाहिँ आप्पा बिमारी हुनुहुन्छ, त्यही भएर मैले आप्पालाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ बेला बेलामा दबाई खुवाउनु पर्ने हुन्छ, बेला बेलामा खाजाहरू खुवाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ कता पनि म जान पाएको छैन। त्यही भएर आज चाहिँ मैले फेरि अस्ति मैले धान हरियो भएको देखाएको थिएँ, आज चाहिँ मैले तपाईँलाई धान पाकिसकेको देखाएको छु। हेर्नु सक्नुहुन्छ धान पनि पाकिसक्यो, यस्तो पहेँलो भइसक्यो साथीहरू होइन। अब धान कहिले काट्छ, यो चाहिँ हाम्रो दिदीको धान हो, हाम्रो चाहिँ उता छ, दिदीको घर चाहिँ त्यहाँ छ होइन। यो चाहिँ हाम्रो दिदीको धान हो, उतिदेखि लिएर चट्टैसँगले पहेँलो नै पहेँलो भइसक्यो, यता पनि पहेँलो भइसक्यो, रात पनि परिसक्यो साथीहरू होइन। म चाहिँ अघि दिउँसो चाहिँ यता त साथीहरू अझै पनि दिउँसो पनि यस्तो गर्मी छ, ओ my God, म त दिनभरि पङ्खा चलाएर बस्छु भनेको, यस्तो गर्मी छ। गर्मीले बाहिर पनि निस्कन सकिँदैन, घामले है कता पनि जान सकिन्छ छैन। त्यही भएर घरमै बस्ने, पङ्खा चलाएर आनन्दले बस्ने। त्यही भएर साथीहरू कहीँ पनि जानु पर्दैन। राम्रो राम्रो भिडियोहरू पनि मैले हाल्न पाएको छैन युट्युबमा, त्यही पनि अब किन हालिरहेको भिडियोहरू किन नहाल्नु भनेर मैले चाहिँ हालेर बसिरहेको, छोड्यो भए पनि आज त तपाईँलाई म धानको जानकारी दिउँ भनेर चाहिँ त्यही भएर भिडियो चाहिँ हाल्नु खोजेको साथीहरू होइन। अझ चाहिँ म फेरि पनि यता एकान्त ठाउँमा आएको छु होइन। अनि त्यसपछि अब एकान्त ठाउँ भनेपछि त एकान्त ठाउँ नै छ यहाँ, त्यस्तो उयो छैन होइन। अब डर डर पनि लागिरहेछ, भरे मलाई टर्च चाहियो भने साथीहरू है, my God. त्यही भएर के छ तिमीलाई कस्तो छ भन्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुस्न नपाउँदा। के गर्नु साथीहरू, एकान्त ठाउँमा चाहिँ बसेर चाहिँ गीत गाउन मन लाग्छ होइन। त्यसपछि के भन्छ आफ्नो पीडा आफ्नो दुःखहरू चाहिँ एकदम के भन्छ टाढा भएको छ कि साथीहरू। त्यही भएर म चाहिँ अब अरू के भन्नु यस्तै छ। त्यसपछि अब सबैजना साथीहरूले भिडियो किन नहालेको, भिडियो किन नहाल्नु भएको भनेर कतिजनाले भन्छ। त्यही भएर आज चाहिँ यस्तो भिडियो भए पनि हालिदिउँ भनेर साथीहरू मैले चाहिँ आज म फेरि पनि यता अस्ति हरियो थियो, अहिले त पहेँलो भइसकेको छ, हेर्नु सक्नुहुन्छ होइन। त्यही पनि थोरै भए पनि भिडियो राखिदिउँ भनेर चाहिँ फेरि पनि आज म आएको छु यतातिर। एक्सक्युज मी साथीहरू होइन, अब धेरै उयो त नभन्नु होला, अब धेरै त के भन्नु यस्तो त छैन होइन। अब तपाईँहरूको तिहार कस्तो भयो, दसैँ कस्तो भयो होइन? मेरो चाहिँ स्पेसली एकदम रमाइलो भयो, दिदीहरूसँग भेट भयो, तिहार मनायो, एकदम खुसी लाग्यो, I'm so happy होइन, धेरै खुसी छु, तिहार रमाइलो भयो। अब नि अर्को साल पनि एकदमै रमाइलो हुनेछ, राम्रो हुनेछ भन्दै आशाका साथै होइन साथीहरू। अब धेरै कुरा त के गर्नु तपाईँहरूलाई होइन। अब म चाहिँ यस्तै हो, अहिले चाहिँ म गाउँमा छु साथीहरू होइन। अब गाउँमा धेरै धेरै राम्रो राम्रो भिडियोहरू पनि गर्न पाइरहेको छैन, अब एक्लै छु, त्यही भएर साथीहरू पनि धेरै टाढा टाढो छ।
अनि त्यही भएर नजिक भएको साथीहरू नि कता कता केही गर्न पाएन। अब त्यसपछि टेन्सन छ साथीहरू, काठमाडौँ कहिले जाने, त्यसपछि कहिले भिडियो बनाउने भन्ने एकदम सोचमा छु है। अनि त्यसपछि अलिकति अब हाम्रो आप्पा पनि बिमारी हुनुहुन्छ, त्यही भएर पनि घरमा बसिरहेको छु। अब भन्छ नि त होइन, अब जे होस् आपालाई हेर्नु पनि खासै कोही पनि छैन, त्यही भएर अलिअलि चाहिँ आपालाई चाहिँ अलिकति स्याहार त गर्नु पऱ्यो, बिमारी हुनुहुन्छ। अब तगडा भएपछि चाहिँ केही पनि छैन। हाम्रो बुवा चाहिँ एकदम तगडा भएपछि चाहिँ म चाहिँ काठमाडौँ आउने कोसिस गर्नेछु र आउँछु पनि साथीहरू होइन। अब अरू त कुरा त्यस्तो उस्तै हो साथीहरू होइन। अब चाहिँ म चाहिँ अँधेरो अँधेरो पनि भइसक्यो, अब म चाहिँ घर जान्छु। फेरि आज पनि एकान्त ठाउँमा आएको छु। अब यो चाहिँ नेवारहरूको खै के अरे साथीहरू होइन, अस्ति पनि एकचोटि आएको थिएँ, तर पनि फेरि पनि आज पनि आएको छु। अब अघि दिउँसो आउनु पऱ्यो भनेको घामले साथीहरू यस्तो घाम थियो, यस्तो यस्तो घाम थियो, म घाम थियो, यस्तो चर्को थियो, my God साथीहरू। अब यस्तै उस्तै हो साथीहरू होइन। अब म चाहिँ अब घरतिर जान्छु है साथीहरू। यतिखेर फुल परेछ, तिहारमा चाहिँ फुलेन साथीहरू। हेर्नु साथीहरू, धान पाकेर पनि पहेँलो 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 भइसक्यो हाम्रो गाउँतिर चाहिँ होइन। यस्तो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो पहेँलो भइसक्यो धान पाकेर। धान पनि अस्ति पनि तपाईँलाई मैले देखाएको थिएँ, तर यस्तो दामी फलेको छ साथीहरू धान, हेर्नु सक्नुहुन्छ पहेँलो भइसक्यो। रात पनि परिसक्यो, अँध्यारो अँध्यारो भइसक्यो साथीहरू, हेर्नु सक्नुहुन्छ। धानको बाला कत्रो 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 छ, हेर्नु सक्नुहुन्छ साथीहरू। वाउ, अब धान काट्ने बेला भइसक्यो, तर म चाहिँ धान काट्दिनँ होला। ए यस्तो पहेँलो भइसक्यो धानहरू पनि पाकेर। अब मङ्सिर लागिसक्यो नि त, कार्तिक लागिसक्यो, हेर्नु सक्नुहुन्छ यस्तो छ, पहेँलो भइसक्यो यी धानहरू पाकेर साथीहरू। के गर्ने हो, यस्तै हो है, पहेँलो पहेँलो धानको बाला झुलेसरी झुने झुने। अब चाहिँ म घरतिर लाग्छु साथीहरू होइन। रात रात पनि परिसक्यो। अब यस्तो सुनसान ठाउँमा बस्नु पनि हुन्न साथीहरू, भूतले तर्साउन सक्छ, त्यही भएर। तर हाम्रो गाउँमा चाहिँ साथीहरू त्यस्तो भूतसुत चाहिँ हुँदैन है, किनकि हाम्रो गाउँ भनेको एकदम बाक्लो छ नि त, एकदम बाक्लो छ गाउँ भनेको होइन। गाउँभन्दा नि हाम्रो चाहिँ उर्लाबारी एक पर्छ, सहरभन्दा पनि हाम्रो घर अगाडि नै पिच रोड छ होइन। सुविधा भनेको चाहिँ हाम्रोमा चाहिँ एकदम छ साथीहरू, अरू जस्तो हो र कोरियन बोयको एकदम सुविधा छ। एक्सक्युज मी। अब चाहिँ म घर जान्छु साथीहरू होइन। अब घरमा गएर बुवालाई दबाई पनि दिनुपर्ने हुन्छ, खाना पनि दिनुपर्ने हुन्छ। अब चाहिँ अरू चाहिँ कुरा के गर्नु होइन, यस्तो यस्तै हो। अब त्यसपछि अब अर्को अर्को भिडियो पनि म लिएर आउँछु। आज चाहिँ अँध्यारो भएर अब यसो भिडियो पनि मैले हिजो पनि हालेको थिइनँ नि त, अनि अस्ति पनि हालेको थिइनँ, मैले सर्ट भिडियोहरू मात्रै हालेको थिएँ, त्यही भएर अनि थोरै थोरै भए पनि भिडियो हालिदिउँ भनेर चाहिँ म चाहिँ आज चाहिँ थोरै भिडियो भए पनि हाल्नु भनेर चाहिँ आज चाहिँ साथीहरू अब यसो हल्का केही देखाऊँ भनेर चाहिँ आएको होइन। अँध्यारो अँध्यारो भइसक्यो साथीहरू होइन। अब चाहिँ हिजो पनि हालिनँ, अस्ति नै हालिनँ, त्यही भएर आज चाहिँ भिडियो हाल्नु पर्यो भनेर चाहिँ म चाहिँ आज अब के राख्ने त, कसो राख्ने भनेर कन्टेन्ट पनि के हुँदैन साथीहरू, गाउँमा एक्लै भएपछि है। अनि त्यसपछि अब काठमाडौँमा त यता घुम्यो उता घुम्यो, अनि त्यसपछि खानेकुराहरू पनि खायो, अर्को नि आउँछ अर्को साथी आउँछ, सबै हुन्थ्यो। यहाँ त कोही छैन साथीहरू, एक्लै छु। अनि न साथीहरू हुन्छ न कोही हुन्छ न कोही हुन्छ, त्यही भएर टेन्सन। आज चाहिँ अब जस्तो सुकै भए पनि हानिदिनु पऱ्यो भनेर चाहिँ आज चाहिँ म आएको, किनकि राम्रो राम्रो कन्टेन्टहरू नपाएर टेन्सन। ए यत्रो धान पनि पाकिसक्यो, अब चाहिँ म जान्छु साथीहरू होइन। त्यही भएर अबको चाहिँ ब्लगलाई चाहिँ म धेरै समाप्त गर्छु यहीँ भन्दै आजको ब्लगलाई। अब धेरै धेरै चाहिँ राम्रो राम्रो छ नि, त्यही भन्दै आजको लागि बिदा हुन चाहन्छु। अर्को नेक्स्ट ब्लगमा भेटिनु बच्चा गर्दै आजको लागि साथीहरू बाई।